नमस्कार सम्पूर्णमा 2082 साल चैत 29 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 17 देशमा छैनन् नेपालका दूत शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालका 3वटा स्थायी नियोग र 31वटा दूतावास गरी 34वटा नियोग तथा दूतावास छन्। त्यसमध्ये 17 देशमा नेपालका राजदूत छैनन्। 30 असोज 2082मा सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाएको थियो। उनीहरू अदालत गए। सर्वोच्च अदालतले सरकारको निर्णयमा रोक लगाएपछि सरकारले परराष्ट्र मन्त्रालयमा बसेर काम गर्ने गरी फिर्ता गर्यो। त्यसमध्ये 10 जनाले राजीनामा दिइसकेका छन् भने 1 जनाले राजीनामा दिएका छैनन्। वर्तमान सरकारले यही चैत 24 गते अन्य 6 देशमा रहेका राजदूतलाई पनि फिर्ता बोलाएको छ। फिर्ता बोलाएका राजदूतलाई एक महिनाभित्र फर्किन पत्राचार भइसकेको छ। यो सँगै 17 देश नेपालको राजदूतविहीन भएका हुन्। कलहमै छ काङ्ग्रेस शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस एकपछि अर्को गर्दै आन्तरिक कलहको भारीले थिचिँदै गएको छ। विशेष महाधिवेशनपछि विभाजनको डिलमा पुगेको काङ्ग्रेस झट्ट हेर्दा सग्लो देखिए पनि दुई समूहबीचको तिक्तताको बोझले काङ्ग्रेसलाई उठ्न मुस्किल पर्ने देखिएको छ। स्वास्थ्य संस्थाको बिदामा दुई खाले निर्णय, बिरामी प्रभावित शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। देशकै प्रमुख सरकारी अस्पताल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा आइतबार ओपीडी सेवा सञ्चालन हुने छैन, जसले गर्दा अस्पतालमा ओपीडी सेवा लिन आउने बिरामीहरू प्रभावित हुनेछन्। प्राय अस्पतालहरूमा ओपीडी सेवामा पनि विशेषज्ञ तोकिएको हुन्छ, तर आइतबार अस्पतालमा ओपीडी सेवा बन्द हुने भएपछि सेवाबाट वञ्चित हुने भएका हुन्। द्रुत गतिमा बन्यो संसदीय समिति, राज्य व्यवस्थामै बसे शीर्ष नेताहरू शीर्षकमा रूपेश आचार्यले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संघीय संसद अन्तर्गतका 16वटै संसदीय विषयगत समिति र संयुक्त समिति गठन भएको छ। प्रतिनिधि सभाको बैठक बस्न सुरु भएको 9 दिनमै संघीय संसद अन्तर्गतका संसदीय विषयगत समिति र संयुक्त समिति गठन भएका हुन्। त्यस क्रममा पार्टी प्रमुख सहितका शीर्ष नेताहरूले भने राज्य व्यवस्था तथा सुशासन समिति रोजेका छन्। संघीय संसद अन्तर्गत 16वटा संसदीय समिति रहेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा संसदीय समिति रहेका छन् भने राष्ट्रिय सभा अन्तर्गत 4वटा संसदीय समिति रहेका छन्, 2वटा संयुक्त समिति रहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। वैदेशिक रोजगारमा जाने श्रमिकले बिल रसिद देखाउनु नपर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। अध्यागमन विभागले वैदेशिक रोजगारीका लागि जाने नेपाली श्रमिकले हवाई टिकटको बिल, म्यानपावर कम्पनीलाई तिरेको रसिद वा अन्य थप कागजात बोक्नुपर्ने बाध्यता नरहेको जनाएको छ। बुल्गेरिया पठाउने भन्दै झन्डै 1 करोड ठग्ने दुई पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा दिलाइदिने प्रलोभनमा पारेर 91,90,000 रुपियाँ ठगेको अभियोगमा 2 जना पक्राउ परेका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। ग्रामीण पर्यटन आर्थिक समृद्धिको बलियो आधार हो शीर्षकमा समाचार प्रकाशित भएको छ। समानान्तर रूपमा रहेका एनआरएनए एनसीसी कतारमा थालियो एकता प्रक्रिया शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मूल्य समायोजन गर्न निर्माण व्यवसायी संघ अर्घाखाँचीको माग शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। नेकपाका शीर्ष नेता भन्छन् छानबिनका लागि तयार छौं शीर्षकमा समाचार प्रकाशित भएको छ।
चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान मनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। रुकुमकोटलाई सदरमुकाम बनाउने निर्णयमा मेरो भूमिका छ मुख्यमन्त्री आचार्य शीर्षकमा बालाराम शेर्पालीले रुकुम पूर्वबाट समाचार लेखेका छन्। अस्पताल सेवा सुधार कार्यविधि जारी शीर्षकमा समाचार प्रकाशित भएको छ। युवाहरूमा बढ्दो वैचारिक चुनौतीबारे चिन्ता शीर्षकमा इस्तिहाक अहमदले काठमाडौँबाट समाचार लेखेका छन्। इन्धन खपत घटाउन विद्युतीय ऊर्जाको प्रयोग बढाउन सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। सङ्गठन होइन संरचना सुधार शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सत्ता फेरिन्छ चरित्र उस्तै शीर्षकमा सत्यजितले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। छिटो राजदूत नियुक्ति गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालमा शक्तिशाली सरकार छ, तर सरकार दूतहरू भने धेरै देशमा छैनन्। नेपालका 3वटा स्थायी नियोग र 31वटा दूतावास गरी 34वटा नियोग तथा दूतावास छन्। त्यसमध्ये 17 देशमा नेपालका राजदूत छैनन्। 30 असोज 2082मा सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाएको थियो। ती देशमा पुनः अर्को राजदूत पठाएका छैनन्। वर्तमान सरकारले यही चैत 24 गते थप 6 देशमा रहेका राजदूतलाई फिर्ता बोलायो। यो सँगै 17 देश नेपाली राजदूतविहीन भएका हुन्। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस नियम विपरीत छैन शिक्षा मन्त्रालय शीर्षकमा समाचार प्रकाशित भएको छ। निशुल्क आँखा शिविरबाट 490 जनालाई सेवा शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। अधिकारसँगै स्वास्थ्य सेवामा स्थानीय तहको जवाफदेहिता आवश्यक शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। चर्को आवाज निकाल्ने 3 मोटरसाइकल नियन्त्रणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। वैज्ञानिक वन व्यवस्थापनमा जोड शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। नेपाली मूलका सतीश अमेरिकी राज्यसभाको उम्मेद्वार शीर्षकमा समाचार प्रकाशित भएको छ। उपत्यकामा न्यूनतम सार्वजनिक सवारी भाडा 24 रुपियाँ शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मनोरञ्जन पृष्ठमा लागौँ। बीटीएस ग्लोबल आइकन बन्ने दौडमा मौलिकताको प्रश्न शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रकाश दूतराजले ल्याए मनमाया शीर्षकमा समाचार प्रकाशित भएको छ। परालको आगोको गीत निम्तो सुपारी सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। फ्लोको नयाँ धमाका शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। अम्पायर विरुद्ध अभिव्यक्ति दिएपछि विवादमा करण कारवाही गर्न माग शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वर्ण नजिक एरिका शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। राष्ट्रिय रेफ्री सेमिनार सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। लुम्बिनी प्रदेश मुख्यमन्त्रीको भलिबल महिलातर्फ रूपन्देही र पुरुषतर्फ गुल्मीलाई उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। महिला राष्ट्रिय रग्बी सेभेन्स कर्णाली र बागमती सेमी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। ग्रे लिस्टबाट जति छिटो बाहिरिनुपर्छ शीर्षकमा पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटासँग मध्याह्नका लागि विष्णु पोखरेलले गरेको कुराकानी प्रकाशित भएको छ। त्यसैगरी बन्दीपुरलाई जोडेर तनहुँमा होमस्टे सर्किट विकास गरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। नागढुङ्गा मुगलिन सडकको गृहमन्त्रीद्वारा अनुगमन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्यपूर्वको तनाव नरोकिए निर्माण कार्य रोकिने शीर्षकमा समाचार प्रकाशित भएको छ। गाउँ पर्यटन प्रवर्धन मञ्चको अध्यक्षमा थपलिया शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्यटकको केन्द्र बनाउन गन्तव्य मध्यपुर अभियान शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।